मुझे सुजन गुजेलाई जाने राप्रपामा बोला कसलाई। आइज बोला।
साथीहरू, हल्ला नगर्नु, साथीहरू, यो राष्ट्रवादी पार्टी हो, हल्ला नगर्नु है। प्रहरी साथीहरूले जसले हल्ला गरेछ उहाँहरूलाई।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरूलाई अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। तपाईहरू धैर्य भएर बस्दिनुहोस्। अनि मात्र औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। यसैले युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईहरू मञ्चमा खाली गरेर तपाईहरू धैर्य भएर बस्दिनुहोस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्नै सुरु नै भएको छैन। औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। त्यसकारण तपाईहरू राष्ट्रवादी साथीहरू, तपाईहरू
गर्छु। साथीहरू, यो युवक सङ्गठनको अधिवेशनमा भाग लिन आउनुभएका खास गरी परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्न म आग्रह गर्छु र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको, त्यो विषयमा छलफल अवश्य हुन्छ नै। तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ। यो कुरामा किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो पिरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, अहिले भर्खरै हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न लागेको बेला तपाईँहरू हल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू आज युवक सङ्गठनको अधिवेशन हुँदैछ। तपाईँहरू अधिवेशनमा औपचारिक कार्यक्रम पनि सुरु भइरहेको अवस्था छैन। तपाईँहरू चुप लगाएर बस्दिनुहोस्। तपाईँहरू आफ्नो स्थानमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू राष्ट्रवादी साथीहरू, युवा साथीहरू, देश बनाउने राष्ट्र बनाउने निम्तिमा हिँड्ने साथीहरू, अहिले तपाईँहरू आफ्नो स्थानमा धैर्य गरेर बस्नको लागि म हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु। तपाईँहरू धैर्य गरेर बस्दिनुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। तपाईँहरू अहिले बन्द सत्र आएको पनि छैन। बन्द सत्रमा प्रजातान्त्रिक अभ्यासमा विधि विधानमा हामी हिँड्ने नै छौँ। त्यसकारण तपाईँहरू अहिले धैर्य भएर बस्दिनको लागि सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आजको यस
म सबैको ध्यान आकर्षण गर्छु। म त्यतापट्टिको साथीहरूलाई पनि म ध्यान आकर्षण गर्छु। यो अहिले जुन प्रकारको क्रियाकलाप भइराखेको छ त्यो कुनै पनि हालतले शोभनीय र उचित क्रियाकलाप होइन र यसले पार्टीलाई बल प्रदान गर्दैन। म तपाईँहरू यदि पार्टीप्रति इमान्दार हुनुहुन्छ, पार्टीप्रति वफादार साथीहरू हुनुहुन्छ भने फेरि पनि भन्छु, म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तलको साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन, फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। घोषणा
अगाडि अगाडि।
अब फेरि छलफल गरेर हुन्छ नि अगाडि होइन। प्रतिनिधित्वको बारेमा जब विवाद आइसकेपछि, सहमति असहमति भइसकेपछि, सहमति बन्न नसकेपछि अहिले नै स्थगित गरेर जानु राम्रो हुन्छ भनेर हामीले स्थगित गरेको।
अलि अगाडि जाउँ न, अगाडि। अझ अझ अझ।
हामी बसिरहेको छु त, हामी यही छु त। ल हामीले
अध्यक्षज्यू, पछिल्लो समय राप्रपामा जुन गुट छ भनिएको छ नि, त्यसकै यो साइड इफेक्ट हो।
अलिक ग्याप डिस्टेन्स राख्नु, डिस्टेन्स राख्नुहोस्, अलि अलि डिस्टेन्स राख्नु
गुट भन्दा पनि पहिलो कुरा त पार्टीमा अनुशासनको विषय पनि हुन्छ, यो अनुशासनको विषय पनि हो र नमिलेको भए त्यो विषयमा पनि छलफल हुन्छ, कुराकानी
भाइ, अलिक साइडमा जानुहोस्।
जस्तो तपाईँले अहिले मिलाउँछु भन्नुभयो, यो अगाडि मिलाएर पनि त यो घोषणा गर्न सकिन्थ्यो नि होइन र?
होइन।
अगाडि मिलाउन चाहिँ किन सकिएन?
होइन, अधिवेशन भन्ने कुरा चाहिँ अहिले आएपछि हामी छलफल मिलाएपछि थाहा हुन्छ के भएको भन्ने कुरा अब छलफल हुन्छ।
यो राप्रपाभित्र युवाहरूमा असहमति किन भइरहेको छ यसरी चाहिँ?
पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय भाँडमा भन्ने कुरा पनि छ। यो सबै छानबिनपछि हामी कुरा
भनेपछि तपाईँको मतलब बाहिरको मान्छेले गरेर भएको भन्ने हो?
कहाँ हुनुहुन्छ भन्ने कार्यक्रम भएको छ, क्यान्सल।
हजुर नमस्कार है, हजुर नमस्कार।
दाइ त्यहाँ म अल्मल्य भएर है फेरि
मान्नुपर्ने कुराहरू हामी युवक सङ्गठन कसरी गर्छौँ हामीले जानेको छौँ। त्यसको लागि चाहिँ हामीलाई कसैको दबाब, कसैको प्रेसरले केही पनि हुनेवाला छैन। सम्पूर्ण दाजुभाइ एकछिन एकछिन कृपया शान्त भएर बसिदिनु होला। एकैछिन एकैछिन होइन र ल आज मिति 2088 साल 4 28 गते राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको जिल्ला अधिवेशनबाट निम्नलिखित तथा सर्वसम्मत निर्वाचित भएको बेहोरा घोषणा गर्दछौँ। अध्यक्षमा म स्वयं ज्योति लामा, सदस्यमा उदय घिसिङ, सदस्यमा रिकेश खत्री, विजय मोक्तान, काले थिङ, विवेक पाठक, सरोज घिसिङ, राम प्रसाद श्रेष्ठ, भिक्कु भाइ मोक्तान, राजकुमार नेपाल, उदय ठकुरी, नवराज श्रेष्ठ, कृष्ण कार्की, सन्देश पराजुली, नवराज थापा, प्रशान्त काफ्ले, सुमन श्रेष्ठ, अजय कुमार श्रेष्ठ, अरुण नेउपाने, बुद्धिवीर नगरकोटी, सुशील सत्याल, दिपेश सिंहडा। आजको घोषणा हामी निर्वाचित स्वत भएका छौँ। जय राष्ट्रवाद, जय राष्ट्रिय प्रजातन्त्र पार्टी।
काठमाडौँ जिल्ला
हामी काठमाडौँ
त्यो पद्धतिहरू पनि पढेर सुनाइदिन्छ मिडियाले।
ल हस् त, धन्यवाद धन्यवाद धन्यवाद।
ज्योति लामा, ज्योति लामा, ज्योति लामा, यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? ज्योति लामा, ज्योति लामा, ज्योति लामा।
उहाँले एउटा धन्यवाद दिनु, धन्यवाद भन्नु।
के भन्न चाहनुहुन्छ अन्तिममा?
आजको यस राष्ट्रिय युवा मोर्चाको अधिवेशनमा मलाई सर्वसम्मत गरिदिनु भएकोमा सम्पूर्ण राष्ट्रवादी साथीहरू
ज्योति लामा, ज्योति लामा, ज्योति लामा, यो जित कसको? ज्योति लामा, ज्योति लामा, यो जित कसको? ज्योति लामा।
सर्वसम्मत मलाई विजय गर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद। मेरा र म राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठनको सङ्गठनलाई नमुना बनाउँछु, नमुनाको रूपमा प्रस्तुत गर्छु। यो युवा सङ्गठनले गर्नुपर्ने कुराहरू र हाम्रो इमान्दारीमा लाग्नुपर्ने कुराहरू चाहिँ आयाम फेर्छु म।
एकछिन एकछिन, हामी पछाडि त, एकछिन।
ज्योति लामा, यो जित कसको? यो जित कसको? ज्योति लामा, ज्योति लामा, ज्योति लामा, ज्योति लामा,
एकछिन अगाडि, अगाडि,
ज्योति लामा, ज्योति लामा, यो जित कसको? ज्योति लामा। यो जित कसको? ज्योति लामा। ज्योति लामा। यो जित कसको? ज्योति लामा। ज्योति लामा। राजेन्द्र लिङ्देन मुर्दाबाद। ज्योति लामा। ज्योति लामा। ज्योति लामा। राजेन्द्र। यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको?
गेटतिर जानु, गेटतिर।
यो जित कसको? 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 ज्योति लामा। ज्योति लामा। यो जित कसको? यो जित कसको? ज्योति लामा। ज्योति लामा। ज्योति लामा। यो जित कसको? ज्योति लामा।
काठमाडौँ जिल्ला अधिवेशन राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठनको काठमाडौँ जिल्ला अधिवेशन औपचारिक कार्यक्रम हुँदाहुँदै समापन भएको छ।
ज्योति लामा। ज्योति लामा। यो जित कसको?
ज्योति लामा। ज्योति लामा।
यता लडाइँ गर्ने जस्तो माहौल बनाउनु भएको छ। के हो कार्यक्रम, के हो भन्नुहोस् ल। कार्यक्रम तपाईँहरूको हामीलाई भन्नुहोस्, कहाँसम्म जाने हो, के गर्ने कार्यक्रम? उहाँहरूको गेटमा मान्छे हुनुहुन्छ नि त,
नवदुर्गा जाने होइन? कहाँ जाने हो?
कार्यक्रम भन्नुहोस् राम्रोसँग है। कार्यक्रम भनेर व्यवस्थित तरिकाले जाने हो, अन्यथा कसैले यहाँ लफडा गर्ने, लडाइँ गर्छु भन्ने, झगडा गर्छु भन्ने मानसिकता राख्नुहुन्छ भने प्रहरीले हेरेर बस्दैन फेरि।
भयो।
जिल्लाको लिँदैन माइक।
ज्योति लामा जिन्दाबाद। ज्योति लामा जिन्दाबाद। यो जित कसको? ज्योतिको। ज्योति लामा जिन्दाबाद। ज्योति लामा जिन्दाबाद। यो जित कसको? ज्योतिको। ज्योति लामा जिन्दाबाद। ज्योति लामा जिन्दाबाद। यो जित कसको? ज्योति लामा। ज्योति लामा।
तपाईँले छेक्नु दादागिरी हामीले गर्न पाइन्छ। तपाईँ छेक्नु किन? किन छेक्नुहुन्छ तपाईँ?
कार्यक्रममा हामी आएछौँ,
आउनु भएको छ, तर उसले छेक्नु जस्तो यही माफी मागोस् न त लिँदिने।
सम्भावना हुँदैन होला नि त म्याडम।
यही माफी मागोस्, सिद्धि हो।
भयो, सामान लिएर आऊ, सामान लिएर आऊ।
तपाईँहरूलाई के समस्या छ, तपाईँहरूलाई के चोट पुगेको छ, आघात भएको छ भने त्यसको लागि पनि सम्बन्धित कानुनी
यस्तो यहाँको गुन्डा
न्याय पाउने एउटा ठाउँ हुन्छ, त्यो ठाउँमा जाने।
अब पार्टीमा गुण्डागर्दी चल्दैन, पार्टीमा गुण्डागर्दी चल्दैन। अब चाहिँ अनुशासन विभाग र पुलिस प्रहरीमा गइन्छ। अनुशासन विभागले कारवाही गरेन भने व्यक्तिगत कारवाही गर्न बाध्य हुन्छ। यस्तो जे पाए त्यही गर्न पाइन्छ। रिद्धि राणा क्षेत्र नम्बर 4 को अध्यक्ष भयो भन्दैमा, हुँदैन के, गुण्डागर्दी चल्दैन र महिलालाई, लेडिजलाई जे पाए त्यो बोल्न पाइँदैन।
जाऊ जाऊ बाहिर बाहिर।
साथीहरू तपाईँको एउटा एक यतापट्टि जानुभएको छ, नवदुर्गा पार्टी प्यालेसको तर्फ जानुभएको छ, त्यतातिर तपाईँको जानुपर्ने साथीहरू त्यतातिर गइदिनु होला, यहाँ भिडभाड नगरिदिनुहोस्। साँचो देऊ, यो साँचो देऊ भाइ, हर्न बजाउने होइन कि यो मान्छेहरू हिँडिराख्नु भएको छ, नबिच हुने गर्नु होइन नि त, त्यसले माहौललाई नराम्रो बनाउँछ। तपाईँ बुझ्नेमा त माहौललाई नराम्रो बनाउनुतिर लाग्नु होइन नि